अहिले यस समय हामीले अपडेट लिएर आएका छौँ र जुन किसिमले अहिले मिरिकमा मिरिक नगरपालिकाद्वारा जुन किसिमले अहिले इलिगल एन्क्रोचमेन्टहरू हटाउने कार्य सुरु भइसकेको छ लास्ट विकदेखिको, र यो क्रम आज फेरि फेज 2 सुरु भएको छ। र अहिले घरि हामी तपाईँलाई देखाइरहेका छौँ मिरिक कृष्णनगर ट्याक्सी स्ट्यान्डबाट। र अहिले भर्खर मात्र मिरिक नगरपालिका चेयरम्यान यस समय यहाँनिर कृष्णनगर ट्याक्सी स्ट्यान्डमा आइसकेको छ। र तपाईँले यहाँनिर जति पनि यहाँनिर सरकारी जमिनमा यो जति पनि स्ट्यान्डको यो काउन्टरहरू छ, यो काउन्टरहरू यहाँनिर आज भत्काउने भन्ने हामीले जानकारी पाइसकेका छौँ। र केही समयपछि यहाँनिर डोजर चालु हुनेछ र यहाँनिर वार्निङ पनि दिइसकेको रहेछ। हामीले यहाँनिर जानकारी पाए मुताबिक यहाँ जति पनि घरहरू रहेको छ, यहाँनिर जति पनि एन्क्रोच्ड एरियाहरू छ यस ठाउँमा यहाँनिर सम्पूर्णलाई नोटिस दिँदा दिँदा पनि कतिपयले अझैसम्म कागजपत्रहरू पेस गर्नु नसकेको जानकारी हामीले पाएका छौँ। र अहिलेको भने अहिले एट प्रेजेन्ट तपाईँको यो जति पनि कृष्णनगर यो ट्याक्सी स्ट्यान्ड छ, यहाँनिरको काउन्टरहरू जति पनि इलिगली एन्क्रोच गरिएको छ, यो काउन्टरहरू भत्काउने क्रममा यहाँनिर नगरपालिका चेयरम्यान पनि यस समय यहाँनिर उपस्थित भइसकेका छन्। र केही समयपछि यहाँनिर डोजर चालु गरेर डिसमेन्टल गरिनेछ। र यहाँ तपाईँलाई देखाउनेछ, यहाँ ब्याकग्राउन्डमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर जति पनि यो काउन्टरको जति पनि सायद यो प्राइभेट ट्याक्सीको एउटा काउन्टर रहेको छ, यो काउन्टर रहेको यो घरहरू छ, यो घरहरू पनि टोटल्ली डिसमेन्टल गर्ने। अनि यता राइट साइडमा पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र केही क्षणपछि हामी तपाईँलाई देखाउनेछौँ कुन कुन एरिया आज डिसमेन्टल भइरहेको छ। र मिरिकमा लास्ट विकदेखिको यो जुन इनिसिएटिभ मिरिक नगरपालिकाले चालिसकेको छन् र नगरपालिकाले मात्र नभएर यहाँनिर स्टेटका चिफ मिनिस्टर ममता ब्यानर्जीले पनि यो आदेश दिइसकेका छन्। अहिले सिलगढी लगायत मिरिक अनि अन्य ठाउँ धेरै ठाउँमा यो एन्क्रोचमेन्टको जुन अहिले यो पहल छ, एन्क्रोचमेन्टलाई रोक्नको निम्ति जति पनि टुरिज्म एरियामा एन्क्रोच भइसकेको छ, यो एरियालाई रोकथाम गर्नको निम्ति मिरिकलाई निट एन्ड क्लिन राख्नको निम्ति यो पहल गरिएको छ। र धेरैभन्दा धेरै व्यक्तिहरूलाई नोटिफिकेसन पनि गइसकेको छ र यो जानकारी तपाईँलाई हामी गराउनेछौँ। आजको विशेष के कस्तो रहेको छ, यहाँनिर हामी माझ नगरपालिका चेयरम्यान पनि हुनुहुन्छ। र लास्ट विक जुन यो फर्स्ट फेजको एन्क्रोचमेन्ट एन्टी एन्क्रोचमेन्ट ड्राइभ भएको थियो, त्यस समय तपाईँको 6-7 वटा जति यो फुडकार्ट स्टलहरू अनि जति पनि कच्चा हाउसेसहरू जो चाहिँ टुरिज्म ल्यान्डमा एन्क्रोच गरेर बनाएको थियो, त्यो हाउसेसहरू चाहिँ बनिएको, त्यो डिसमेन्टल गरिएको थियो। र यो विक चाहिँ जति पनि इलिगल स्ट्रक्चर्सहरू छ जो अहिले कृष्णनगर ट्याक्सी स्ट्यान्डमा रहेको छ, त्यो भत्किनेछ। र तपाईँले यता राइट साइडमा हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको अहिले स्क्याभेटर डोजर पनि आइसकेको छ र तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ भोइस अफ मिरिक मार्फत र तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। र दर्शकहरू, हामी हेर्नेछौँ यहाँनिर आज कुन कुन ठाउँलाई डिसमेन्टल गरिनेछ। हाम्रो क्यामेरा पर्सनलाई यो देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र तपाईँहरू दर्शकहरू लाइभमा जुडेर बस्नुहोस्। यहाँनिर तपाईँले राइट ह्यान्ड साइडमा स्क्याभेटर जेसिबी आइसकेको छन् र यो पहल हामीले नगरपालिका मार्फत यो अभियान लगातार रूपमा गर्ने हामीले बुझिसकेका छौँ। र योभन्दा अगाडि मान्छेमा धेरै पब्लिकमा क्वेसन्सहरू थियो कि यो कच्चा हाउसेसलाई मात्रै यो रुल्स एप्लाई हुन्छ कि यो सबै बिल्डिङहरूलाई पनि हुने हो भन्ने प्रश्नहरू भइरहेको थियो। र आज भने तपाईँको इलिगल स्ट्रक्चर्सहरू जो कङ्क्रिट ब्रिक्स अनि स्यान्ड्सहरू युज गरेर बलुवा गिटीहरू लगाएर इँटाहरू लगाएर बनाएको घरहरू पनि आज एन्क्रोच हुनेछ र तपाईँले सरी डिसमेन्टल हुनेछ, यो तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र ब्याकग्राउन्डमा क्यामेरा पर्सनलाई पुरा हामी देखाउने अनुरोध गर्न चाहन्छौँ। र पहिला सुरु यहाँनिर जति पनि यो घरहरू रहेको छ, यो घर अहिले स्टार्टिङ चाहिँ यहाँबाट भइरहेको छ र क्यामेरा पर्सनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँनिर स्क्याभेटर चलिसकेको छ र स्क्याभेटरले पहिलो आजको फर्स्ट टार्गेट यो जति पनि प्राइभेट ट्याक्सीको जो यो घर छ, यो घरलाई ट्याक्सीको यो बुथलाई भत्काउने भनेको छ। र क्यामेरा पर्सन अलिकति अगाडि आएर यहाँनिर हामी देखाउने रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँले स्क्रिनमा देखिरहेको जुन दृश्य छ, यो तपाईँको कृष्णनगर स्ट्यान्डमा रहेको यो प्राइभेट बिल्डिङ्सहरू जो काउन्टर रहेको छ, यो काउन्टरहरू भत्काइरहेका छन् र चारपट्टिको दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ र दर्शकहरूले तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रा क्यामेरा पर्सन र मिरिकमा फेरि दोस्रो फेजमा यो एक्सकाभेटर जेसिबी सुरु भइसकेको छ र यो वार्निङ पहिला नै नगरपालिकाले सूचित गराइसकेको छ कि यहाँ इलिगल जति पनि कन्स्ट्रक्सनहरू भएको छ, यो तुरुन्तै भत्काउनु पर्ने उहाँहरूको भनाइरहेको थियो र आजदेखिको फेरि सुरु भइसकेको छ। यो हो दोस्रो चरणको एन्क्रोचमेन्टको आज यो भत्काउने कार्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। क्यामेरा पर्सन विनोद वाल्मीकिको साथमा तपाईँहरू हेर्न सक्नुहुन्छ मिरिक कृष्णनगर ट्याक्सी स्ट्यान्डबाट लाइभ। र अहिले घडी तपाईँले देखिराख्नु भएको छ, जति पनि जसले पनि टुरिज्म एरियामा अथवा सरकारी जमिन अतिक्रमण गरेर बसेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले यसरी भत्काउनुभन्दा अगाडि, सरकारले नै पहल गर्नुभन्दा अगाडि तपाईँहरू आफै सचेत भएर आफै नै भत्काइदिए असल हुने थियो भन्ने जुन जानकारी यहाँनिर नगरपालिका मार्फत पहिले नै दिइसकेका छन्। र यो तपाईँहरूलाई विदाउट नोटिफिकेसन यो डिसमेन्टल गरिएको होइन। यो डिसमेन्टल गर्नुको निम्ति पहिलेदेखि नै यो जानकारी गराइएको थियो, तथापि आज यो खाली भएको थियो, खाली गरिएको थियो। यहाँ चालक सङ्गठनका जति पनि सदस्यहरूले यो पहिला नै गरिसकेको थियो र अहिले घडी यो तपाईँले हेर्न सक्नुहुन्छ कृष्णनगर स्ट्यान्डबाट। र यो पहल मिरिक नगरपालिकाले यो दोस्रो फेजमा चलाएको अभियान हो। आजभन्दा अगाडि जति पनि बाटोमा रहेको कच्चा घरहरू थियो, त्यो कच्चा घरहरू, दोकानहरू, फुटपाथ दोकानहरू भत्काइसकेको थियो, डिसमेन्टल अलरेडी गरिसकेको थियो। यो आज भने तपाईँको यो जति पनि यसरी कङ्क्रिट बिल्डिङ्सहरू राखिएको छ, यो तपाईँको आज यो पहल गरिसकेका छन्। आज भने कङ्क्रिट, यो जुन कङ्क्रिट ढुङ्गा, इँटा एवं च्यादरहरू लगाएर गरिएको छ, यो क्षेत्र आज डिसमेन्टल पूर्ण रूपले भइसकेको छ। र तपाईँ क्यामेरा पर्सनलाई फेरि यता ब्याकग्राउन्डमा पनि देखाउन चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, यो ब्याकग्राउन्ड जुन भइरहेको छ, यता पनि तपाईँहरूलाई यो उयो गर्न चाहन्छौँ। र तपाईँहरूलाई अलिकति क्यामेरा पर्सनलाई यता अगाडि आएर